मैले तपाईँलाई विशेष गरेर धनी र गरिब बिच अथवा सामान्य मान्छे र धनी मान्छे बिचको सामान्य डिफरेन्स चाहिँ के छ त भन्ने कुराहरू बताउन गइरहेको छु। हेर्दा दुइटै फिजिकल रूपमा अथवा हार्डवेयर चाहिँ दुइटैको बराबर हुन्छ, हात खुट्टा सबै सबल हुन्छन्, तर फरक के हुन्छ भन्दाखेरि सफ्टवेयरमा फरक हुन्छ अथवा दिमागको लेभलमा। त्यो कसरी फरक हुन्छ त? नम्बर 1, गरिब मान्छेहरूले हार्डवर्कमा विश्वास गर्छन्, तर धनी मान्छेहरूले स्मार्ट वर्कमा विश्वास गर्छन्। र अर्को दोस्रो नम्बरमा भिन्नता के भनेको, गरिब मान्छेहरूले अथवा सामान्य मान्छेहरूले घाँटीभन्दा तलको भागलाई युटिलाइज गर्छन् पैसा कमाउनको लागि, तर धनी मान्छेहरूले यो घाँटीभन्दा माथिको भाग अथवा ब्रेनलाई युटिलाइज गर्छन् पैसा कमाउनको लागि। र धनी मान्छेहरूले के गर्छन् भन्दाखेरि कुनै पनि काम गर्छन् तर छिटो रिजल्टको आशा गर्दैनन्। कमसेकम आफूले स्टार्ट गरेको काम व्यवसायले 4-5 वर्ष 8-10 वर्ष पछाडि बल्ल त्यसबाट रिटर्नको आशा गर्छन् भने सामान्य मान्छेले के छ, आज काम गर्यो बेलुकै रिटर्न चाहियो, आज काम गर्यो भोलि नै रिटर्न चाहियो, तत्काल रिटर्नको आशा गर्दछन्।